मतलब हामी भ्लगरहरू, अब टिकटकरहरू, तिनीहरूले चाहिँ अब यस्तो पब्लिक एरियामा चाहिँ भ्लग बनाउनु नपाउने। 1 लाखभन्दा धेरै कम्प्लेन आएको छ अरे क्या, यस्तो बाटो बाटोमा भ्लग बनाउँदै हिँड्यो, अब पर्मिसन नलिई भ्लग बनायो, भिडियो बनायो भनेर चाहिँ कम्प्लेन टन्नै गएको कारणले चाहिँ यो रुल्स निकाल्न आँटेको अरे। जोडी परेवा माया जोडी परेवा कोनि के के भन्ने गाउँथ्यो त, लाइचा मुसी लाइचा।
लैजा मुसी लैजा भन्छ।
धेरै पछाडि आइयो यार ग्रिन हाउस पनि। तिम्रो इच्छा जे हालेर बनायो भने बनाऊँ, दुईजना मिलेर बनाउने के नहेर मुला। यहाँ अब त्यो भाइले 10 रुपियाँमा गरिदिन्छु भनिरहेको छ यार, त्यसले चाहिँ 30 रुपियाँ अरे क्या। अब welcome back to my new vlog, new day new vlog सुरु भइसक्यो। आज चाहिँ मेरो आज चाहिँ डे 9 हो है। अब चलिराखेको छ अहिलेसम्म चाहिँ लगातारै। हेरौँ 30सम्म पुग्छ पुग्दैन, 30 डेजसम्म पुग्छ पुग्दैन। सो अलिकति ब्याड खबरहरू पनि आइरहेको छ, त्यसको बारेमा म एकछिनमा कुरा गर्नेछु। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा ग्रिन हाउस जाँदैछौँ। किन भन्दाखेरि चाहिँ मलाई एउटा पेन चाहिएको छ ड्युटीको लागि, ब्ल्याक पेन है। सो यहाँ अगाडि अलरेडी गएर आएको एउटा मार्केटमा, त्यहाँनिर चाहिँ पाएन, अनि अर्कोमा पनि गएको, अर्कोमा चाहिँ महँगो, त्यही भएर चाहिँ अनि हामी ग्रिन हाउसै जाने निर्णय गरेर बल्ल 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 हरिलाई मनाएर चाहिँ हरिसँग जाँदैछु। हेरौँ अब भने जस्तो साइज पाउँछ पाउँदैन। कम्मरको साइज मात्रै पायो भने तल खुट्टातिर त अब यहाँ टेलरमा दिएर फिटिङ गराउनु पऱ्यो। सो कति लाग्छ हरि जानलाई? 1 घन्टा लाग्छ। ढाँट्छ मलाई एउटा सिग्नल भन न, त्यत्तिकै यहाँनिर भिडियोमा भनेको क्या यार, भन्नु पर्दैन, यसो राम्ररी सोद्धा त राम्ररी भन्नु नि।
मुइमा गइन्छ ट्याक्सीमा जाने।
अनि हामी चाहिँ अब यहाँ भित्रभित्रै हिँडिराखेको छौँ क्या, गल्ली गल्ली। हाइवेमा चाहिँ किन नहिँडेको भन्दाखेरि अब गाइस आज यहाँ दुबईको एउटा अब ठुलो मिडियाले चाहिँ एउटा गुगलमा एउटा न्युज आइराखेको रहेछ। अब यो जुलाईदेखि चाहिँ होइन, अब यो जति पनि सोसल मिडियाको इन्फ्लुएन्सर के हुन्छ नि, हामी मतलब हामी भ्लगरहरू, अब टिकटकरहरू, तिनीहरूले चाहिँ अब यस्तो पब्लिक एरियामा चाहिँ भ्लग बनाउनु नपाउने, यदि बनाउने हो भने पनि लाइसेन्स बनाउनु पर्ने। लाइसेन्स बनाउनलाई चाहिँ यहाँको 1200 दिराम लाग्ने रहेछ। अनि यदि लाइसेन्स नबनाई यत्तिकै भ्लग बनाइराखेको छ चाहिँ, अनि पुलिसले पक्रियो भने चाहिँ ड्याङ्ग लाएर 10,000 फाइन अरे बे ओइ हरि।
नेपाली 40,000 लाग्छ आउन।
अनि लाइसेन्स बनायो भने चाहिँ फेरि बनाउनु पाउने होइन, लाइसेन्स बनाएपछि चाहिँ सबै एलाउड क्या। अनि अब यो जुलाईबाट स्टार्ट, अब आज 26 तारिक भयो जुनको होइन, जुन जुलाई, अब 4 दिन पछाडि त्यो पनि स्टार्ट हुन्छ यहाँनिर अब रुल्सहरू। अनि टेन्सन भइराखेको छ अब के गरेर भिडियो बनाउने होइन। त्यही माथि अब 30 डे च्यालेन्ज बनाइराखेको छु मैले, लगातार अब गरिराखेको छु। आज अब डे 9 भइसक्यो, अब हेरौँ के गर्ने के गर्ने यार, म त अलमल परिरहेको छु। अब अहिलेसम्म 1200 दिराम त कमाएको छैन मैले युट्युबबाट, अनि अहिले मैले 1200 दिरामको लागि तिरेर चाहिँ अनि लाइसेन्स बनाउनु थाल्यो भने त अनि गाह्रो हुन्छ त मलाई। अनि कि कसो हरि? बिल्कुल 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 होइन। अब अनि हेरौँ अब सकिन्छ सकिँदैन होइन। अब म अझै पनि चेक गर्दैछु, किन भन्दाखेरि त्यो मैले अघि त्यो न्युज चेक गरेको होइन, त्यो न्युज चाहिँ अब साँच्चै ओरिजिनलै रहेछ। कुनै कुनैले अब फेक न्युजहरू पनि आउँछ नि त, तर त्यो चाहिँ अब खालिज टाइम भन्ने यहाँको अब एउटा ठुलो मिडिया हो होइन, यहाँको अब पत्र पत्रिकाहरू छाप्नेहरू। सो उनीहरूले चाहिँ अनि गुगलमा हालेको रहेछ, मलाई पनि थाहा थिएन, त्यहाँ मसँग काम गर्ने त्यो सेक्रेटरीले मलाई देखाएको। सो टेन्सन भइरहेको छ यार, अब जुलाईदेखि त्यस्तो रुल्स सुरु भयो भने मलाई गाह्रो हुन्छ। साथसाथै अब यहाँ धेरै छन् दुबईमा भ्लग बनाउनेहरू होइन, हामी सबैलाई गाह्रो हुने भयो। पुलिसले पक्रिगयो भने चाहिँ 10,000 फाइन हान्ने भयो। अब 10,000 फाइनबाट बच्नु छ भने 1200 दिराम दिने, लाइसेन्स बनाउने, त्यहाँबाट मनमर्जी गर्दा हुन्छ। यसरी अब कम्प्लेन लगभग 1 लाखभन्दा धेरै कम्प्लेन आएको छ अरे क्या, यस्तो बाटो बाटोमा भ्लग बनाउँदै हिँड्यो, अब पर्मिसन नलिई भ्लग बनायो, भिडियो बनायो भनेर चाहिँ कम्प्लेन टन्नै गएको कारणले चाहिँ यो रुल्स निकाल्न आँटेको अरे होइन। सो मैले त्यो पनि पढेँ, टेन्सन भइरहेको छ अब के गर्ने। अब हामी जाँदैछौँ होइन। सो पेन चाहिँ किनेर अनि स्वाट्ट आउनु पऱ्यो। यताबाट आउनु हरि, कहाँ गाडी गाडी हिँड्छ यार, यत्रो यहाँ खाली गल्ली छ। मलाई घर कहाँ हो? अब यसरी हेर न, यो मोबाइल यसरी क्यामेरा उठाएर हिँड्नुपर्छ, पुलिसले देख्यो भने के हुन्छ यहाँ हालत। 10,000 दिराम अरे नि त फेरि, आम्मामामा, 10,000 दिराम भनेको कति भयो हाम्रो?
3.5-4 लाख।
3.5-4 लाखको फाइन आयो भने त अनि म त बुढीहरू छोराछोरी आमा बाउ सबै बिर्सेर यतै बस्यो भयो त फेरि। ए उ त्यहाँ रहेछ त हरिको भण्डार। के छ विचार, छिर्ने हो?
डेढ वर्ष जति लाग्छ तिनीहरूलाई।
के को 1.5 वर्ष हो मलाई बेइज्जत नगर न मलाई।
10,000 दिनलाई
10,000 तिर्न 1.5 वर्ष लाग्छ यार, 3 महिना पनि लाग्दैन यार।
म 10 लाख सुनेको
अब हामी जान्छौँ गाइज होइन, अब हेरौँ पाउँछ पाउँदैन मेरो साइजको पेन।
किन नपाउन पाएँ
प्यान्ट पाउँछ है, खोइ त अनि दुईवटा मार्केट घुमिसकिएन, खोइ पाएको।
हातले चाहिँ पाउनु त एउटामा थिएन, अर्कोमा त साइज त थियो तर महँगो भयो त्यहाँ।
हावामा अघि ग्रिन हाउस जाउँ भन्दा चाहिँ
साइज त पाउँथ्यो त्यहाँ,
50 दिरामको पेन लाएर पनि कोही जान्छ यार ड्युटीमा।
त्यो 100को लागेको नि भन्नु।
हरिको भण्डार, स्पेनिस दारू भण्डार। मैले चाहिँ के त्यो अस्तिको दिनको भिडियोमा होइन, त्यो यास आइल्यान्ड जाँदाखेरि त्यो एउटा भाइको अब चस्मा लगाएको थिएँ, भाइ भन्नु कि ब्रो भन्नु होइन, उसको चस्मा लगाएदेखि मेरो आँखामा पनि प्रब्लम आएको छ क्या यार। यहाँनिर भित्र खोइ के भएको पनि बिजाए जस्तो हुन्छ, चिला जस्तो भइरहेको छ क्या। सो ग्रिन हाउस यहाँ पारिपट्टि छ, ऊ त्यहाँ पारिपट्टि। अब हामी अगाडि गएर त्यो सिग्नलबाट जानुपर्ने हुन्छ। त्यो रुल्सको न्युज सुनेदेखि त मलाई त डर लागिरहेको छ यार, भ्लग बनाउनु पनि यार, कन्फिडेन्स नै लो भइदियो क्या। अब के
बिस्तारै जाने हो जोडेर गाडी
ए बाटो कट्ने अनि मायाको रे, त्यसै यहाँनिर 10,000को फाइनको कुरा गरिरहेको छु, तिमी अझै धेरै। ओहो कति राम्री हेर न मायाको रे, मान्छे हो कि गुडिया हो यस्तो यार। उसले पनि फोटो खिच्दै हिँडिराखेको रहेछ, जे होस् कन्फिडेन्स आयो है मलाई अलिकति। एकजनाले भिडियो बनाउँदै हिँडेपछि त मैले पनि त भिडियो बनाउँदै हिँडेको भन्नु पाइयो नि त होइन।
होला।
घर कहाँ हो यहाँ? ए यो साफामा छैन? साफामा होला त नि।
साफा अलिक सफा भने त्यहीँ हिँडेँ म त यहीँ आइज गिर्न सफा त
पसिना यस्तो गर्मी छ यार, दिमाग खराब हुने क्या आम्मा, लास्टै गर्मी। मामा चाहिँ हेर्दै गर्नुपर्छ, मामाले देखिहाल्यो भने चाहिँ ताल भन्छ है फेरि। हरिलाई पठाइदिन्छु म त क्यामेरा दिएर, जाउ त गएर एकचोटि कुरा गरेर आऊ भनेर क्या।
अरू बोल्दिनँ है,
के भन्छौ?
अरू झिरिया त्यही भन्दैमा फेरि गाडी छोपोचा लिएर जान्छ।
सलाम आलेकुम, वालेकुम सलाम, के फालक तमाम तमाम भन्ने, कुल्लु तमाम भन्ने।
कोही कोही
के कमेडी गर न यार, कस्तो कमेडी नगरी चुपो लागि हिँडेको यार।
मैले गर्मी थियो
अँ पुरानी रुममा त पुरै के पो गीत गाएको गाएकै गर्छौ त, कुन गीत अरे?
खै राम
जोडी परेवा माया जोडी परेवा, कुनै के के भन्ने गाउँथ्यो त।
लैजा मुसी लैजा भन्छ,
लैजा मुसी लैजा।
लैजा पुरै छ यार।
यहाँनिर अब यहाँ सिग्नल छ, सिग्नलदेखि ठ्याक्कै यहीँ पारिपट्टि ऊ ग्रिन हाउस, यहाँ गएर एउटा पेन किन्ने, त्यहाँबाट घर फर्किने। आजको हाम्रो भ्लग भनेको यस्तै छ गाइज, don't mind है। हरि कस्तो दामी देख्यो यार, हिरो जस्तै देखिरहेको छ तिमीलाई त यार। लास्टै गर्मी भयो यार, बल्ल बल्ल आइपुग्यो हामी चाहिँ। बल्ल बल्ल के भन्ने यार, 5 मिनट भयो हिँडेको रुमबाट होइन। सो let's see, यहाँनिर भैया ब्ल्याक पेन है, black pain
Black pant for you there
यता यता कहाँ उता
कता अहिले यता यता चेन्ज भएछ है क्या पुरै हो?
पहिलेबाट यो लगायो भयो त एउटा लाउनु, शुद्ध लाउन,
यो लानु अरे। Are you comedy me?
शुद्ध लाउनुलाई झ्याम्बो लगाएर
धेरै पछाडि आइयो यार ग्रिन हाउस पनि। एकचोटि बुढी घर जाने बेलामा आएको थिएँ, त्यहाँबाट आएकै छैन म, कसम भने यहाँ त यार।
यो 30 रुपियाँ सही 10 रुपियाँ है गर्मी लाउँदा है,
यस्तोले त बिजाउँछ नि त, यो खस्रो खालको छ त।
यो पनि ठिक हुन्छ नै लाउनु गर्मीमा लाउँछ नि।
दामी त दामी छ हौ लुगाहरू, यहाँ पनि सस्तोमा दामी पाउँछ।
त्यो 29 दिरामको सही हेऱ्यो त्यहाँ कपडा होइन, 30 दिरामको रहेछ।
यो फेरि धुन सजिलो हुन्छ नि, डल्लो पर्दैन क्या, पोका पर्दैन।
लाउनु पनि सजिलो हुन्छ नि।
सो अब यहाँ हामी पेन हेरौँ होइन, पेन छ कि छैन। त्यस पछाडि अब भने जस्तो साइज पनि पाउँछ पाउँदैन। मेरो चाहिँ पेन खासमा त राम्रै थियो, अस्ति खोइ के भएर कता के लाग्यो त्यो दागै गएन क्या।
34 भयो
32 हो कि यार, कहाँ 34 लाग्छ यार। अमृत दाइ सम्झ्या हो र मलाई कहाँ? ओहो यहाँ पनि रहेछ त, यहीँ सस्तो खालको हेर न, सस्तो खालको 30 रहेछ यो साइज।
9 रुपियाँ होला, 24 रुपियाँ रहेछ। अस्ति मैले 10 रुपियाँ लगाएको एउटा थपेको थियो, 5-7 महिना।
हो यो म चाहिँ अब होइन यहाँ तपाईँहरूलाई हल्का देखाइदिउँ, यही खालको पेन, यस्तै पेनहरू किन्न आँटेको है, यो ड्युटीको लागि सही हुन्छ। अनि अब साइज चाहिँ 32 हो क्या, 32 हो, यहाँनिर 30 मात्रै छ र हामी अब गाइज 32 हो र ल 32 नै हो।
32।
अब नापी हेरौँ होइन, नापेर अनि त्यहाँबाट ब्लग कन्टिन्यू गर्छु है त।
नापी भयो त।
एकैछिन स्टप गरेँ मैले, सो भिडियो हेर्दै गर्नु होला। आ का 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 पेन भेट्दा भेट्दै प्यान भेट्दा भेट्दै रातै पो परेछ त हौ। सो हामी चाहिँ फाइनली निस्क्यौँ अनि फाइनली भने जस्तो पनि पाइयो, तर भने जस्तो अब ठिक्क हुन त पाइँदैन यहाँनिर होइन। अब घटाउनुपर्छ टेलरमा गएर। अनि हरि हाम्रो रुम नजिकै टेलर चाहिँ कता छ हौ?
बिल्डिङ छ होला।
बिल्डिङ तल छ। कति लिन्छ घटाएको?
यसलाई नि नेपाली 400-500।
कताबाट जाने त नि? फिलिपिनहरू भेटिन्छ भनेर हो। अँध्यारो भएछ यार गाइज, आमा कस्तो अँध्यारो आउँछ क्या फेरि क्यामेरा पनि यार। एउटा मात्रै पेन किनेको मैले चाहिँ, अब केही महिना पछाडि ऊ घर जाँदैछ, त्यहाँबाट उसैको पेन लाउने होइन, किन किनिराख्नु क्या। दामी 100 रुपियाँको पेन किनेको छ उसले अस्ति।
लाएर जाने नेपाल जाँदा
फेरि यार बेइज्जत नगर न यार, कम्पनीको युनिफर्म लाएर जाने हो र।
कम्पनीको युनिफर्म लाएर जाने
अनि त्यही हो गाइज, अब हामी यहाँबाट कता जाने हरि? अब
अब लाग्नु पर्ला नि नेपालतिर।
घरतिर
कहाँ घर जाने,
जाने कि भण्डारतिर जाने हो त अब?
खाना बनाउने होला।
ल अब हामी जाँदैछौँ, के के हुन्छ कता कता हुन्छ। रात परिसक्यो, के खिच्ने हो र अब? हरि के खिच्ने हो अब?
रात त पऱ्यो नि सर,
त्यो फिलिपिनीहरूलाई भेटे पनि हुन्थ्यो यार। के अरे नाम? आर्याना कि के अरे?
थाहा भएन पासङ्गको बुढीलाई।
तिम्रो बुढीलाई हो।
म कहाँ पासङ्गको बुढीलाई
सो हामी यता छौँ, देख्न सक्नुहुन्छ बेलुकाको सिन यस्तो हुन्छ है अबुधाबीको चाहिँ। ल अबि कति राम्री हो र, कति राम्री। सिग्नल तरेर यतापट्टि आइसक्यो। हरि कहाँ जाने अरे अब? सब्जी के लिएर जाने हो?
बकला लाने होला नि
बकलाबाट लिएर जाने कि पैसा छ अब यहाँबाट लिएर जाँदा सस्तो पर्दो होला नि त फेरि।
लुलुमा
लुलुबाट लिएर जाने हो र?
के लाने र?
पाङ्रा लिएर जाने आज?
पाखुरा
पाङ्रा खाइदिउँ आज, के छ विचार? के हिजै मात्रै खाएको सुँगुर
च्याप्पो झोल मिठो हो, च्याप्पो झोल मिठो हो के गाडी हवारी
गाडीले ठोक्छ होला यार। ए ओइ यो लुगा बनाउनु दिनु पऱ्यो नि त यार सबैभन्दा पहिले त।
लुगा चाहिँ बनाइन्छ र 9-10 बजीसम्म।
यताबाट जाउँ हौ।
यहीँ बिल्डिङको एक साइडमा हाम्रो यही लाइनमा जान्छ नि फेरि लुलु हुँदै।
कति साह्रो हिँड्यो यार गाडी पनि यार, छट माकुरी। हामी चाहिँ अनि खुट्टाबाट हिँड्ने मान्छे चाहिँ उभिराख्नु यार। दुबई सरकार यो चाहिँ गर्नु पऱ्यो है, ठिक गर्नु पऱ्यो।
मसँग हड्डी छ, मर्मत सुप खाने हड्डीहरू पाउँछ पाउँदैन कहाँ पाएको
हड्डी खसीको त्यो खुट्टाको हड्डी।
त्यो खुट्टाहरूसँग पाउँछ तपाईँ।
ब्याट्री पनि नलिआएको यार, 17% भइसक्यो क्यामेराको ब्याट्री। अझै हामी अब कहाँ कहाँ जानुपर्ने छ अरे? मार्केट जानुपर्ने छ कि नजाने हो? मार्केटबाट के लाने कि नलाने त नि फेरि?
के लाने सब्जी? सब्जी आज के भएर भोलि अफर लाग्छ होला, भोलि टमाटर भोलि
भोलि लिएर जाने त? ल ल त्यसो भए जाउँ टेलरमा दिउँ अनि पेन चाहिँ दिइराखेर अनि जाउँ होला। अहिले चाहिँ मैले एक्सपोजर बनाएर चाहिँ मिलाएर चाहिँ अब यतिको उज्यालो भयो क्यामेरा।
त्यो मुर्रा र भात हान्ने नि आज, मुर्रा र भात।
मुर्रा? कस्तो मुर्रा भनेको? भैँसी अनि हिजो सुँगुर हानेको, आज भैँसी हान्नु, आज त्यही त पाङ्रा र आलु भुटौँ अनि रोटी ल्याएर पठानी रोटी ल्याएर खाउँ भनेको क्या।
दुई दिन खाउँला न,
बोल्दा बोल्दा खोकी नै आउँछ यार।
मुला हालेर बनाउने पाङ्रा।
तिम्रो इच्छा जे हालेर बनायो भने बनाऊँ, दुईजना मिलेर बनाउने के, नहेर मुला कस्तो हेर्छ यार।
तर कटिङ गर्ने हो, बोल्न बोल्न त्यहाँ साथी जान्छ।
अनि कहाँ हिँडेको अब हामी? रोटी लिएर आऊँ त म।
बाबा रोटीहरू किन 1 रुपियाँमा अन्त रोटी चिसो हुन्छ नि रुममा हेर जाम त फेरि।
रोटी चिसो हुन्छ हुनु त, तर अनि भरे एकछिनमा जाने हो र।
म राम्रो आफूले सब्जी बनाउँदा यहाँ तेलमा आएर हुन्छ नि तेल
लु कहाँ कहाँ हिँडेको हामी अब?
तेल दिने हिँड्दैन
टेलर कहाँ हो? ए यहीँ रहेछ त यार। हामी चाहिँ यहाँ टेलरमा आयौँ होइन, यही रहेछ टेलर। अब यो लुगा घटाउनु पऱ्यो होइन, पेन घटाएर अनि कति लाग्दो रहेछ, अब कहिलेसम्म रेडी गर्छ? आज रेडी हुन्छ र अहिले? सोध न पहिले।
हुन्छ गर्छ।
गाइस त्यो टेलरमा चाहिँ एकदमै महँगो भन्यो होइन, अलिकति अब घटाएको र अनि चुज गरेको 30 दिराम अरे क्या। जम्मा 20 रुपियाँको पेन हो, अनि 30 रुपियाँ बनाउनलाई दिएर अनि 50 रुपियाँ पुग्यो त पेन त लास्टमा त। 50 रुपियाँमा उ त्यहाँ अघि अलरेडी रेडी फिट सिट सबै भएको एकदम राम्रो पेन पाइरहेको थियो 49 रुपियाँमा। कति महँगो हो क्या यार घटाउनलाई पनि लुगा यार। अब यहाँ अर्कोमा जाँदैछौँ, हेरौँ अर्कोमा कति भन्छ होइन। भएन भने हामीसँग बस्ने दाजु जुन हुनुहुन्छ नि, हाम्रो रुममेट दाजु पनि अब टेलरमै काम गर्छ, दाजुलाई नै दिनु पऱ्यो बरु चिया खाने पैसा यसो 10-20 रुपियाँ।
घटाएर ल्याइदिनु दाइ भन्यो भने आफ्नै अब रुममा बस्ने दाजु त अब होइन, आफूले भने जस्तो पनि सिलाइदिन्छ नि त। र पनि अब भोलि लगाएर जानु पऱ्यो भनेर चाहिँ अनि हतार थियो र अनि अब गरेको। Let's see, हेरौँ अब यहाँ अर्कोमा जाँदैछौँ हामी होइन। कहाँ हो हरि अर्को? गाइज हाम्रो चाहिँ पेन्ट पनि डन भयो होइन। यहाँ अब त्यो भाइले 10 रुपियाँमा गरिदिन्छु भनिरहेको छ यार, त्यसले चाहिँ 30 रुपियाँ अरे क्या। अब आफ्नै रुम नजिक थियो र त्यहीँ दिनु पऱ्यो भनेको 30 रुपियाँ अरे। अनि यहाँ ओर्तिर आएको, अब यहाँ भाइले 10 दिराममा गरिदिने भयो, लिएर आउँछ। अब लिन चाहिँ अब भरे आउँछस् भने आइज, नत्र भोलि आइज भनौँ। अब भोलि नै आउनु पऱ्यो होइन। अब आज खानासाना बनाउनु पर्ने छ। सो त्यही नै हो गाइज। अनि ब्याट्री पनि 4% आइसक्यो, क्यामेरा स्विच अफ हुन आँटिसक्यो होइन। Thanks for watching. अब सी you next blog. आजको लागि चाहिँ यति नै। अब हेरौँ भोलि कस्तो आउँछ भ्लग। त्यतिन्जेलको लागि बाई बाई सबैजनालाई, जय नेपाल।